हिउँ परेर यस्तो बिजोग छ। बिहानै छ, गाडीहरू धेरै कुदेको छ कि छैन, बाटो चिप्लो होला, बिस्तारै भने नि जानु पर्यो अब। अब छिटो जान नि सकिँदैन, तर हिउँ त अलिअलि पग्लिसकेको रहेछ त। त्यो हिउँ पग्लिने पाउडर हुन्छ कि एउटा, त्यो हालिसके जस्तो छ बिहानै। हात काटेर यहाँ गाडीको ह्यान्डल समात्न सकेको छैन। भन्न त ए कोरियामा मोज छ, फलाना ढिस्काना लाख लाख कमाएर बसेछ भनेर भन्छन्, तर यहाँको वास्तविकता त फेरि थाहा हुँदैन नि त।
전방에 급커브 지역입니다.
पैसा नै कमाइ हुन्छ फेरि अब त्यही हिसाबले कट्नु पनि पऱ्यो, अनि त्यसपछि मौसमहरू पनि त्यस्तै च्यालेन्जिङ हुन्छ नि त।
전방에 급커브 지역입니다. 전방에 연속으로 급커브 지역입니다.
खासमा यो मलाई चाहिँ 5 मिनटको बाटो हो, हिउँ परेर बाटो चिप्लो भएर त 5 मिनट यहीँ भइसकेको छ, 5 मिनटहरू 7 मिनट भइसकेको छ।
약 500m 전방에서 과속에 주의하십시오. 제한속도 60km 구간입니다. 전방에 연속으로 급커브 지역입니다.
गाडीले नै अब अगाडि स्पिड क्यामेरा छ, 60 किलो नबढाइकन जाऊ है भन्छ। जस नेपालमा जस्तो दुःख चाहिँ पाइँदैन यहाँ, ट्राफिक रुल अबे भयो भने पनि। केही गरी त्यस्तो गल्ती भयो भने सिधै मोबाइलमा मेसेज आउँछ, अनि ब्याङ्क अकाउन्टबाट अटो काटेर लिएर जान्छ, ढुक्कै छ, केही गर्नै पर्दैन। यो ठ्याक्कै दाहिने साइडतिर चाहिँ हल्का हल्का रुखहरू अनि त्यसपछि वाल देखिरहेछ नि, यो चाहिँ एउटा ठुलो आर्मी ब्यारेक हो कि। यहाँ चाहिँ 150-200वटा ट्याङ्क अनि 20-25वटा हेलिकप्टर चाहिँ जहिले स्ट्यान्ड बाई रेडी भइरहेको हुन्छ कि आर्मीको होइन।